नमोबुद्ध 8 उज्यालो नेपाल पार्टीको वडा कार्यालय उद्घाटन, स्थानीय निर्वाचनलाई लक्षित गर्दै संगठन विस्तारमा जोड। उज्यालो नेपाल पार्टीले काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका 8 डराउने पोखरी तल्लो हटिया बजारमा आफ्नो वडा कार्यालय उद्घाटन गरेको छ। उज्यालो नेपाल पार्टी काभ्रे जिल्लाको अभिभावक, संरक्षक, सल्लाहकार एवं समाजसेवी धर्म लाल तामाङको प्रमुख आतिथ्यतामा उज्यालो ब्यानर अनावरण गर्दै रिबन काटेर कार्यालय उद्घाटन गरिएको हो। कार्यक्रमको स्वागत मन्तव्य उज्यालो अभियन्ता एवं नमोबुद्ध नगरपालिका वडा नम्बर 8 का समाजसेवी सोनाम लामाले दिनुभएको थियो भने कार्यक्रमको सभापतित्व उज्यालो नेपाल पार्टी नमोबुद्ध नगरपालिका 8 का वडा अध्यक्ष मनु तामाङले गर्नुभएको थियो। कार्यक्रममा केन्द्रीय सदस्य तथा संगठन विभागका सचिव ज्ञानबहादुर तामाङ, केन्द्रीय सदस्य मञ्जु मिक्चन, अन्तर्राष्ट्रिय विभाग सदस्य चन्द्रमाया तामाङ, बागमती प्रदेश सचिवालय कोषाध्यक्ष रिता श्रेष्ठ, प्रदेश सदस्य वीरेन्द्र लामा र पोदिमाया तामाङ, जिल्ला अध्यक्ष चैनमान तामाङ, जिल्ला उपाध्यक्ष मिन्डु लामा र डीके मोक्तान, जिल्ला सहसचिव लप्साङ लामा, जिल्ला सदस्यहरू कृष्णबहादुर लामा, इन्द्रजित लामा, चमारसिंह लामा, ज्ञानबहादुर तामाङ, नवराज श्रेष्ठ, तेमाल गाउँपालिकाका संयोजक प्रदीप तामाङ, नमोबुद्ध नगरपालिका 9 का अध्यक्ष रामबहादुर तामाङ, जिल्ला कमिटी सचिवालय सदस्य अमिक सिंह लामा लगायतको उपस्थिति रहेको थियो। पार्टीको अनुसार यो कार्यालय उद्घाटनलाई उज्यालो नेपाल पार्टीको सम्भावित पहिलो वडा कार्यालय उद्घाटनको रूपमा प्रस्तुत गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि उज्यालो नेपाल पार्टी काभ्रे जिल्लाका अभिभावक, संरक्षक, सल्लाहकार एवं समाजसेवी धर्म लाल तामाङले नवगठित वडा समितिलाई बधाई दिँदै आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गरी संगठन विस्तार, जनसम्पर्क र पार्टी शुद्धिकरणमा सक्रिय हुन निर्देशन दिनुभयो। उहाँले पार्टीलाई गाउँ गाउँसम्म विस्तार गरी आगामी निर्वाचनमा उज्यालो नेपालको पक्षमा परिणाम ल्याउने गरी काम गर्न कार्यकर्तालाई आग्रह गर्नुभयो। त्यसैगरी केन्द्रीय सदस्य मञ्जु मिक्चानले देशमा नयाँ राजनीतिक विकल्पको आवश्यकता रहेको उल्लेख गर्दै उज्यालो नेपाल पार्टीलाई त्यसको प्रतिनिधिका रूपमा अघि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।
अहिले विभिन्न तह र तबकाका मान्छेहरू, गरिब जनताहरू अहिले स्वास्थ्यमा कर, शिक्षामा कर, तपाईँको चाहिँ मरेको लासमाथि कर, हरेक हरेक ठाउँमा कर छ। हरेक ठाउँमा अहिले बत्तीमा तपाईँको चाहिँ 5% थप कर लगाएको छ। जबकि कुलमान घिसिङले, हाम्रो श्रद्धेय अध्यक्षज्यूले बत्ती फ्री गर्नुपर्छ, 50 युनिटभन्दा मुनि चाहिँ बत्ती फ्री गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट ल्याउँदै गर्दाखेरि यही बेलामा चाहिँ नयाँ भनिने दलका चाहिँ सरकारले, नयाँ भनिने दलका चाहिँ सरकारले अहिले चाहिँ तपाईँको चाहिँ बत्तीमा कर लगाएको छ, हरेक चिजमा चाहिँ कर लगाएको छ।
उहाँले वर्तमान राजनैतिक दलहरू र सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आगामी स्थानीय निर्वाचनलाई लक्षित गरी सबै नेता कार्यकर्ता एकजुट भएर संगठन विस्तारमा लाग्नुपर्ने बताउनुभयो। बागमती प्रदेश सचिवालयका कोषाध्यक्ष रिष्ट श्रेष्ठले पनि वडा, जिल्ला र प्रदेश तहका सम्पूर्ण नेता कार्यकर्ताले एक ढिक्का भएर पार्टीलाई सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो।
यो अनुरोध छ कि बितिसकेपछि केही पनि छैन, बित्नुभन्दा अगाडि हामी सबै सहजग भएर गएको हाम्रो चुनावमा जे जस्तो भए पनि अब आउने स्थानीय चुनावमा सबैजनाले उज्यालो नेपाललाई सपोर्ट गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा राखेको छु।
उहाँले आगामी स्थानीय निर्वाचनमा उज्यालो नेपाल पार्टीलाई बलियो राजनीतिक शक्तिका रूपमा स्थापित गर्न सबै तहका कमिटीबीच समन्वय र सक्रियताका आवश्यकता रहेको धारणा राख्नुभयो। कार्यक्रममा उपस्थित अन्य वक्ताहरूले पनि नवस्थापित वडा कार्यालयले पार्टी सङ्गठन विस्तार, जनसम्पर्क तथा स्थानीय स्तरमा राजनीतिक गतिविधि सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उक्त कार्यक्रम जिल्ला सदस्य नवराज श्रेष्ठले सञ्चालन गरेका थिए। दर्शकवृन्द, तपाईँ यतैखेर हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल, म जगत लामा घिसिङको साथमा र उक्त उज्यालो नेपाल पार्टी काभ्रे जिल्ला अन्तर्गत रहेर नमोबुद्ध नगरपालिका वडा नम्बर 8 डराउने पोखरी तल हडियो बजारमा आफ्नो वडा कार्यालय उद्घाटन गरेको सम्पूर्ण दृश्यहरू हामीले यसै भिडियोमा समावेश गरेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र जतिपय सोसल मिडियामा यो लिङ्कलाई सेयर गर्न पनि नभुल्नुहोला। र भर्खरै मात्र तपाईँ हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो मिडिया प्लस युट्युब नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा गएर मेरो पेज जगत लामालाई पनि फलो गर्न नभुल्नुहोला। र यस्तै खाले अपडेटहरू हामी तपाईँको समक्ष ल्याउनेछौँ। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्नुहोला। र अहिलेको लागि भने हामीले उज्यालो नेपाल पार्टी काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका 8 डौरौने पोखरी तलहडिया बजारमा आफ्नो वडा कार्यालय स्थापना गरेको यो दृश्य तपाईँलाई राखेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
जब उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिनु जानु नहुने, त्यहाँ गइसकेपछि फर्किनु नहुने भन्ने जुन यताकता कुराहरू हामीले सुने, त्यसले गर्दा म आज अलिकति थोरै समय लिन्छु, अलि म प्रस्ट्याउन चाहन्छु। यता फर्किँदा धेरै नै फाइदा भयो, अहिले धेरै फाइदा भइसकेको छ। किनभने जब त्यहाँ हाम्रो श्रद्धेय अध्यक्ष कुलमान घिसिङ जस्तो भिजन डिजन भएको इमान्दारी नेतालाई चाहिँ जुन त्यो राजसभाभित्रै बसेको भए चुनाव हुन्थ्यो, 2000 सिट जित्थ्यो र 2000 सिटमै जित्न सक्थ्यो र त्यही सीमित त्यहीँ बस्नु पर्थ्यो। तर हाम्रो कुलमान घिसिङ जस्तो नेतालाई दुई हजार सिट जितेर त्यहाँ जुन काम गर्नुभन्दा काम गरेको भए धेरै नै अप्ठ्यारो अवस्था आउँथ्यो। किनभने त्यहाँ पेलपेला हुन्थ्यो, आफ्नो डिजाइन भिजन अनुसारको चाहिँ काम गर्न नसक्ने हुन्थ्यो। त्यसैले गर्दा अलि नराम्रो जुन हुन्थ्यो, तर त्यहाँबाट छुटेर आइसकेपछि धेरै राम्रो भइरहेछ हाम्रो।
साँच्चै नै सुरुवात जेरोबाट नै हुन्छ। हामी जेरोबाट एक नम्बरमा प्रवेश गर्दै गर्दा सम्भवतः यो नेपालकै र काभ्रे जिल्लाकै पहिलो वडा कार्यालय उद्घाटन भन्दा केही फरक नपर्ला र यस अभियान, यस उज्यालो अभियान र यस वडा उद्घाटनका लागि प्रमुख भूमिका निर्वाह गर्नुहुने आदरणीय काका धर्म लामा लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी निर्वाचनमा काभ्रे जिल्लाकै पहिलो नम्बर 1 नतिजाका साथ यस वडाबाट हाम्रो उम्मेद्वार विजय गराउनु हुनेछ भन्ने पूर्ण आशाका साथ मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
आजको यस कार्यक्रममा हामी आज सबैभन्दा पहिला काभ्रे जिल्लाकै सङ्गठन विस्तारको क्रममा सबैभन्दा पहिला पनि यही नमोबुद्ध 8 नम्बर वडा परेको थियो भने यो अनुरोध छ कि बितिसकेपछि केही पनि छैन, बित्नुभन्दा अगाडि हामी सबै सहजग भएर गएको हाम्रो चुनावमा जे जस्तो भए पनि अब आउने स्थानीय चुनावमा सबैजनाले उज्यालो नेपाललाई सपोर्ट गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा राखेको छु। सबै जनताहरूले काभ्रे जिल्लाकै अहिलेसम्मको सबैभन्दा अगाडि जुन सङ्गठन विस्तारदेखि लिएर र मतको आधारमादेखि लिएर हरेक कुरामा नमोबुद्ध नगरपालिका नै अगाडि देखिरहेको छु। त्यसै गरी अन्य पालिकाहरू पनि बिस्तारै उहाँहरूकै योगदान देखेर, उहाँहरूकै जागरुक देखेर सबैजना ढिलो चाँडो सकेसम्म छिटै गर्नुहुन्छ भन्ने आशा राखेको छु।
उज्यालो नेपाल पार्टीमा हामी किन सक्रिय हुने र हाम्रो पार्टीको सम्भावना के के रहेको छ, पार्टीले अब आगामी दिनमा कसरी चाहिँ यो राज्यको त्यो शक्तिमा पुग्नेछ, पुग्छ कि पुग्दैन अथवा पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा म थोरै चाहिँ कुरा राख्न चाहन्छु। सुकुम्बासीहरू अहिले कुन बेला चाहिँ कुलमान जस्तो असल नेतृत्व चाहिँ अगाडि आउँछ, कुन बेला चाहिँ कुलमान जस्तो चाहिँ असल नेतृत्व, क्षमतावान नेतृत्व अगाडि आउँछ, त्यो बेला हामी आन्दोलनमा पनि उतार्छौँ र यो अहिलेको शक्ति, अहिलेको यो रासोपालाई चाहिँ हामी बढार्छौँ। हामी फेरि यिनीहरूलाई चाहिँ हिजो जुन ठाउँबाट उठाएर ल्यायौँ त्यही ठाउँमा चाहिँ लगेर फाल्छौँ भनेर तयारी अवस्थामा बसिसकेका छौँ। तपाईँको चाहिँ बोर्डर आसपासका चाहिँ मधेसी जनताहरू यति धेरै वाक्क दिक्क भइसके कि अहिलेका चाहिँ दल, अहिलेका चाहिँ सरकारलाई देखेर हैन मधेसमा चाहिँ जनताहरू एकदम आक्रोशित भइसके। मधेसमा त अहिले विभिन्न उसमा चाहिँ आन्दोलनै आन्दोलन भइसकेको छ यो सरकारको विरुद्धमा। यो सरकार हामीले खोजेको जस्तो यो सरकार होइन रहेछ है। हामीलाई बसी खान दिएन, हामीलाई व्यापार गर्न दिएन। हिजो चाहिँ तपाईँको चाहिँ बोर्डर आसपासमा बसेर चाहिँ गुजारा चलाइराखेकाहरू, हिजो बोर्डर आसपासमा गरेर चाहिँ के अरे बसेर चाहिँ व्यापार व्यवसाय गरिराखेकाहरू आज चाहिँ यो सरकारले ती व्यक्तिहरूको, ती व्यवसायीहरूको बलमा चाहिँ निर्वाचन जितेको, बहुमत ल्याएको यो अहिलेका सरकारले चाहिँ हामीलाई नै व्यवसाय गर्न दिएन, हामीलाई नै पलायन हुन बाध्य बनायो। यिनीहरूलाई हामीले कहिले चाहिँ निर्वाचन आउने, कहिले चाहिँ मतबाट चाहिँ यिनीहरूलाई ब्यालेटबाट अब चाहिँ हामी उसमा भुइँमा पछार्ने भनेर ती मान्छेहरू पनि हामीलाई कुरेर बसिराखेको छ। कुलमान घिसिङ नेतृत्वको सरकार अब कुन बेला चाहिँ हामी फेरि चाहिँ निर्वाचनमा आउने, हामी चाहिँ कुलमान घिसिङ र कुलमान घिसिङले पठाएको प्रतिनिधिलाई जिताएर पठाउने भनेर कुरेर बसिराखेको छ। उहाँहरू मात्रै होइन, अहिले विभिन्न तह र तब्काका मान्छेहरू, गरिब जनताहरू अहिले स्वास्थ्यमा कर, शिक्षामा कर, तपाईँको चाहिँ मरेको लासमाथि कर, हरेक हरेक ठाउँमा कर छ। हरेक ठाउँमा अहिले बत्तीमा तपाईँको चाहिँ 5% थप कर लगाएको छ। जबकि कुलमान घिसिङले, हाम्रो श्रद्धेय अध्यक्षज्यूले बत्ती फ्री गर्नुपर्छ, 50 युनिटभन्दा मुनि चाहिँ बत्ती फ्री गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट ल्याउँदै गर्दाखेरि यही बेलामा चाहिँ नयाँ भनिने दलका चाहिँ सरकारले, नयाँ भनिने दलका चाहिँ सरकारले अहिले चाहिँ तपाईँको चाहिँ बत्तीमा कर लगाएको छ, हरेक चिजमा चाहिँ कर लगाएको छ। गरिबलाई करमाथि करको चाहिँ भार थुपारेर चाहिँ गरिबको चाहिँ ढाड सेक्ने, गरिबलाई चाहिँ गरिबको गरिबीमै राख्ने र धनीलाई चाहिँ अझ चाहिँ उच्च स्तरको कर्मचारीहरूको चाहिँ तलब बढाएर, उच्च स्तरीय कर्मचारीहरूको चाहिँ तलबमा पनि करहरू घटाएर, ठुला व्यवसायीहरूको चाहिँ करमा चाहिँ कमी गरेर तपाईँको चाहिँ गरिबलाई गरिबीको गरिबीमै राख्ने र धनीलाई धनी नै बनाउने, अझ धनी बनाउने गरी चाहिँ ल्याएको यो कर नीति, यो अर्थनीतिले पनि अहिले धेरै तपाईँको चाहिँ म्याक्सिमम अधिकांश चाहिँ नेपाली जनता प्रताडित भएको छ। अहिले धेरै जसो जनताहरू कहाँ गएर चाहिँ हाम्रो गुनासो पोख्ने, कहाँ गएर चाहिँ हामीले चाहिँ दुःख पोख्ने, हामीले कहाँ गएर कहाँबाट चाहिँ हामीले चाहिँ उद्धार हुने, हामी कसरी चाहिँ यहाँबाट चाहिँ निस्किने यो जङ्गलबाट। अब 5 वर्षको लागि हामीले चुनिहाल्यौँ, हामीले मिस्टेक गऱ्यौँ, हामीले चाहिँ गलत गऱ्यौँ भनेर चाहिँ जनताहरू एकदम ऊ अवस्थामा छ। अहिले चाहिँ हामीलाई खोजिराखेको छ जनताले, गाउँ गाउँबाट हामीलाई खोजिराखेको छ, टोल टोलबाट हामीलाई खोजिराखेको छ, ठाउँ ठाउँबाट हामीलाई खोजिराखेको छ। उज्यालो नेपाल पार्टीसँग चाहिँ तपाईँको पार्टी एकता गर्नलाई, तपाईँको पार्टी प्रवेश गर्नलाई त्यो भुइँ मान्छेहरू मात्रै होइन, स्थानीय मान्छेहरू मात्रै होइन, तपाईँको विभिन्न समूहहरू पनि पार्टी एकता गर्नको लागि चाहिँ हाम्रो पार्टी कार्यालयहरूसम्म आउने, हामीहरूलाई चाहिँ हाम्रो लेभलको चाहिँ नेताहरू कार्यकर्ताहरूसँग भेटघाटहरू तीव्र गर्ने, विभिन्न अभियान कर्मी साथीहरू, विभिन्न साना साना दलहरू खोलेर बसेका साथीहरू, विभिन्न चाहिँ काङ्ग्रेस एमाले माओवादी भित्रका चाहिँ असन्तुष्ट अथवा विद्रोही पक्षहरू पनि पार्टी एकता गर्नुपर्छ। अबको चाहिँ विकल्प कुलमान घिसिङ मात्रै हो। हामीले गलत गरेछौँ, हामीले चाहिँ नयाँ त नयाँ तपाईँको गलत नयाँलाई चुनेछौँ, हामीले भिजनहीन मान्छेहरूलाई चुनेछौँ भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो फिल गरेर अहिले हाम्रो उसमा चाहिँ हाम्रो पार्टीहरूसँग जोडिने, हाम्रो पार्टीसँग चाहिँ प्रवेश गर्ने, हाम्रो पार्टीमा प्रवेश गर्ने त्यो क्रम एकदमै जारी छ, त्यो हुनु पनि पर्छ।
यस्तो मौका भनेको यो इतिहासमा बारम्बार आउँदैन। जब यो इतिहासलाई तपाईहरूले अझ अमर बनाउनको लागि अब निकट भविष्यमा हुने स्थानीय निर्वाचनमा मलाई आशा छ र यहाँहरूलाई शुभकामना पनि छ। आउने स्थानीय निर्वाचनमा 135वटै वडा मध्येमा जसरी तपाईहरूले आज वडा कार्यालय उद्घाटन गर्नुभयो, त्यसरी नै तपाईहरूले पहिलो मत ल्याएर तपाईहरू विशेष गरी वडा नम्बर 8 को चाहिँ हाम्रो उज्यालो नेपालको टिम निर्वाचित हुनेछ। यो सँगै जब हामीले एउटा पोखरीमा ढुङ्गा फाल्दाखेरि त्यसको तरङ्ग छेउसम्म जान्छ, त्यसरी नै हामीले 8 नम्बर भित्रको पोखरीमा फालेको त्यो ढुङ्गाले फालेको तरङ्ग चाहिँ हाम्रो त्यहाँदेखि 6मा पुग्छ, 5मा पुग्छ, 3मा पुग्छ, यतापट्टि 9, 10, 11 र 1मा सबैमा पुग्छ। र तसर्थ त्यसमा पनि जब नमोबुद्धले हामीले यदि राम्रो गऱ्यौँ भने तब हाम्रो तिमालमा पुग्छ, रोसीमा पुग्छ, बनेपा, धुलीखेल, पनौती र काभ्रेको 13वटा स्थानीय तहहरूमा चाहिँ हाम्रो उज्यालो नेपालको प्रभाव त्यहाँ पुग्छ र हामीले र उज्यालो नेपाल पार्टीले सोचेको जस्तो सुशासन, समृद्धि र सामाजिक न्यायको कुराहरूलाई यदि हामीले साँच्चीकै यो देशमा कार्यान्वयन गराउने हो भने तब मात्रै हामीले यदि हामी सफल भयौँ र हामी मतद्वारा हामी निर्वाचित भएर हामी ठाउँमा पुग्यौँ भने तब मात्रै उज्यालो नेपाल पार्टीले सोचेको सुशासन, समृद्धि र सामाजिक न्यायको कुराहरू यहाँ तपाईँ हामी जस्ता शुभचिन्तक र नेपाली जनताले त्यो प्रत्याभूति गर्ने अवसर पाउनेछ।
जनताको सेवा, जनताको विकास, जनताको विश्वास, सुशासन, इमान्दारिता र समृद्ध समाज निर्माणको लागि हुनुपर्छ भन्ने जुन उज्यालो नेपालले बोकेको एउटा सन्देश छ। यसै गरी आज गठन हुँदै गरेको आज उद्घाटन गर्दै गरेको यस वडा नम्बर 8 का कमिटी साथीहरूले जुन यो खालको जुन आयोजना गर्नुभएको छ, उहाँहरूले जनताको सेवाको लागि, जनताको जुन सेवा केन्द्र, जनताको विकासको केन्द्र यस वडा कार्यालय बनाउनु पर्छ। यसको लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु।
सबै साथीहरू, अब यहाँ उपस्थित सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज यहाँ हाम्रो यहाँको वडा नम्बर 8 को समितिज्यूहरूले निमन्त्रणा वडा कार्यालय खोल्ने निमन्त्रणा गरेको हुनाले आज हामी सबैजना उपस्थित भयो। अब मैले भनेको कुरालाई के भने, अब तपाईँहरूको घर घरमा यो गर्यो त्यो गर्यो, फल्नाले यसरी दियो उसरी दियो र भन्न आउला, त्यो कुनैले नसोच्नु होला है। हामी उज्यालो नेपाल नै हो, अब काम गर्ने भनेको उज्यालो नेपाल नै हो भनेर सोचिदिनु पर्यो है। अब दुःख सुखमा अलिकति के गर्नु पर्यो भने विकास निर्माणको क्रममा अब हामी पनि अगाडि बढाउँला, अरू मान्छे अब आउलान् है। अब त्यही कारण अब हामीले अब वार्ड नम्बर 8देखि 6देखि 5 त्यस्तै क्रमशः अनुसार खोल्दै जान्छ, जिताउनै पर्यो है। अब अरू के भने त्यति नै हो मेरो त है। अब यो सफलताको लागि चाहिँ सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु है। धन्यवाद।
धन्यवाद उहाँलाई। अनि अब आउने स्थानीय चुनावमा अनि हाम्रो नवबुद्ध नगरपालिका वडा नम्बर 8 अनि उज्यालो नेपालले चाहिँ नि जित्यो भने ठोकाका साथ उहाँ चाहिँ नि बिदा हुनुभएको छ।
गएको चुनावदेखि यो पश्चात म उज्यालो नेपाल पार्टीप्रति प्रभावित भएर म खुसी लागेर हाम्रोलाई होइन राम्रोलाई छानेर म उज्यालो नेपाल पार्टीमा प्रवेश भएको छु। मेरो नाम मनु तामाङ, मेरो घर रौनी पोखरी नमोबुद्ध नगरपालिका 8 पिपलटार हो। म धर्मलाल काकाको भतिजो हो। यहाँहरूलाई लसो फ्याफुल्ला। आज मिति 2083 4 महिना 10 गतेका दिन हुँदै गरेका यस नमोबुद्ध नगरपालिका वडा नम्बर 8 तल्लो हटिया दाप्चा बजार यो नामसिंह तामाङले रचेर राखेको दाप्चाको डप्चोङ भन्ने ऐतिहासिक भूमि हो। यो भूमिमा आज उज्यालो नेपाल पार्टीका सर्वप्रथम देशैभरि भन्नुभएको छ। यहाँ आउनुभएका सम्पूर्ण उज्यालो नेपाल पार्टीका नेतृत्व नेतागणज्यूहरूले सायद हुनु पनि सक्छ। हामीले यो दौडधुपमा हामीले यो पार्टी कार्यालय उद्घाटन गर्न पाउनुभएको छ। यहाँहरूको गरिमाय शुभकामनाका सहित यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
नम्बर 8 का पार्टी कार्यालय उद्घाटन समारोहका सभाध्यक्ष मनु लामाज्यू, प्रमुख अतिथि हाम्रा धर्म लामाज्यू, काभ्रे जिल्ला अध्यक्ष श्री चैनमान लामाज्यू अनि केन्द्रबाट आउनुभएका सम्पूर्ण विभिन्न पदाधिकारीहरू साथै जिल्ला सदस्य विशेष अतिथिहरूमा एकदमै स्वागत भन्न चाहन्छु। आज यस नमोबुद्ध नगरपालिका वडा नम्बर 8 का उज्यालो नेपाल पार्टीको पार्टी कार्यालय उद्घाटन समारोहलाई हाम्रो माझमा आज यस नमोबुद्ध नगरकै पहिलो वडा सम्भवतः हुन सक्छ, किनभने जिल्लाकै यो पहिलो हुनसक्छ उद्घाटन वडाको। किनभने आज नमोबुद्ध नगरपालिका वडा नम्बर 8 का सम्पूर्ण दाजुभाइहरू चाहिँ एकदमै कटिबद्ध रूपमा अगाडि बढ्नु भएको छ। अनि त्यसको निम्ति आज पहिलो स्थानीय चुनावमा पनि पहिलो वडा नै हुने सम्भावना छ। विशेष गरी आज हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण नेतागणज्यूहरू, सम्पूर्ण जिल्लाका विभिन्न पदाधिकारीहरू, केन्द्रका विभिन्न पदाधिकारीहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। अनि यद्यपि नमोबुद्ध नगरपालिकाको वडा नम्बर 8 चाहिँ एकदमै उज्यालोमय भएर भोलिको दिनमा अरूको वडामा चाहिँ उदाहरणीय हुन सकेको होस्। किनभने आज वडा नम्बर 8ले मात्र होइन, नमोबुद्ध नगरले चाहिँ उज्यालोलाई एकदमै आवश्यकता छ। त्यसको निम्ति आज 1 नम्बर चाहिँ हाम्रो वडा नम्बर 8 नै हुनेछ भन्दै तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभयो, सम्पूर्णलाई पनि एकदमै स्वागत भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त नमस्ते। उज्यालो, जय उज्यालो नेपाल।